ओभर थिङ्किङ हुनुको कारण के हो, किन हामी ओभर थिङ्किङ गर्छौँ, यसलाई कसरी हटाउन सक्छौँ, प्र्याक्टिकली पनि म हजुरलाई बताउनेछु भिडियोको अन्त्यमा। सो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला, सपोर्ट गर्नुहोला। ओभर थिङ्किङ हुनुको कारण भनेको जिन्दगी भनेको अनिश्चित छ। त्यो अनिश्चितताप्रतिको जुन डर छ, अक्सर त्यो डरको कारणले हामीलाई ओभर थिङ्किङ हुने गर्छ। यसलाई सरल भाषामा भन्नुपर्दा यदि तपाईँले महाभारत हेर्नु भएको छ भने त्यहाँ नजिक अर्जुन पनि निकै नै दुखी हुन्छन्। अर्जुनको मनमा पनि निकै नै कुरा खेलिरहेको हुन्छ। ऊ युद्ध भूमिमा हुन्छ, युद्धको निर्णय भइसक्यो, युद्ध हुनेवाला हुन्छ, तर उसको मनमा निकै कुराहरूले सताइरहेको हुन्छ। यानि कि त्यो युद्धको परिणाम के हुन्छ भन्ने कुराले उसलाई निकै नै सताउँछ र उसको मनमा निकै प्रश्नहरू आइदिने गर्छ। सो त्यतिखेर भगवान श्री कृष्णले यही भन्नुहुन्छ कि तिमी कर्म गर, किनकि तिम्रो कन्ट्रोलमा बस कर्म गर्न मात्र छ, त्यो कर्मको फल तिम्रो कन्ट्रोलमा छैन। सो त्यसको चिन्ता नगर, परिणामको बारेमा नसोच। भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ जुन जिन्दगी अनिश्चित छ हाम्रो जिन्दगी, त्यो अनिश्चितताप्रतिको डरले मनलाई सताउँछ। यानि कि मनले पहिला नै स्योर गर्न चाहन्छ यो कुरा के भइदिन्छ भनेर। मन अन्जानमा रहन चाहँदैन। फर इक्जाम्पल, तपाईँले कुनै कार्य गर्न चाहनुहुँदैछ, कि बिजनेस होस्, कुनै स्टडी होस्, करियर बनाउनको लागि। सो त्यतिखेर तपाईँको मनमा यो लोभ पनि हुन्छ, यो चिज पनि हुन्छ, त्यो कुराप्रतिको लगाव पनि हुन्छ, त्यो परिणामप्रति कि यो कुरा भइदियोस्, यो कुरा राम्रै होस्, यो कुरा भइदियो भने राम्रो हुन्छ, लाइफ सेट हुन्छ भन्ने पनि हुन्छ। तर त्यही ठाउँमा तपाईँ डराइ पनि राख्नु भएको हुन्छ, कतै म फेल भयो भने, मैले सोचेको जस्तो भएन भने के होला भन्ने कुराले पनि तपाईँलाई सताइरहेको हुन्छ। किनकि मनले त्यो कुरा नजानिकन रहन चाहँदैन, त्यसलाई सेक्योर गर्न चाहन्छ, त्यसलाई स्योर गर्न चाहन्छ जुन परिणाम आउँछ भविष्यमा त्यो गरे बापत, त्यो कार्य गरे बापत। सो त्यो कुरालाई अगाडि बढाइ मनले थाहा पाउन चाहन्छ। सो थाहा पाउन चाहेको कारणले अक्सर धेरै कुराहरूमा एनालाइसिस गर्छ। जसरी तपाईँले स्टडी नै गर्न चाहनुहुँदैछ भने या कुनै कार्य नै गर्न चाहनुहुँदैछ भने यस्तो होला कि, यस्तो भइदिएला कि, या यस्तो गर्नु उस्तो गर्नु भनेर अक्सर मनमा कुरा खेल्छ। कतै भइदिएन भने यस्तो पो गर्ने हो कि भन्ने कुराहरू खेलिरहेको हुन्छ, तर तपाईँले त्यसलाई एक्सनमा उतार्न सक्नुहुँदैन। जसरी अर्जुनको मनमा पनि त्यसरी नै कुरा खेलेर अर्जुनले युद्ध गर्न सकिरहेको हुँदैन। यस्तो भइदियो भने चाहिँ युद्ध गर्दैछु, यसको परिणाम यस्तो आइदियो भने चाहिँ, अथवा मैले किन गर्नु, कसरी गर्नु, के गर्नु भनेर त्यसरी कुरा खेलिदिरहेको हुन्छ। सो निर्णय जब तपाईँ बनाउनुहुन्छ कुनै कुराको निर्णय बनाउनु भन्दा अगाडि तपाईँले मजाले सोच्नुपर्छ। ओभर थिङ्किङ सबै नराम्रो हुन्छ भन्ने पनि हुँदैन। यानि कि कुनै कुरा गर्नुभन्दा अगाडि, कुनै कुराको निर्णय लिनुभन्दा अगाडि तपाईँले मजाले सोच्नुपर्छ त्यो कुराको यस्तो हुन्छ उस्तो हुन्छ भनेर, र त्यसमा यदि त्रुटि छ भने त्यसलाई राम्रो बनाउनु पर्छ, त्यसको सोलुसनतर्फ जानुपर्छ। तर जब निर्णय लिइसकेपछि त्यसलाई एक्सनमा उतार्नु पनि पर्छ। त्यसलाई एक्सनमा उतार्यो भने मात्र हामी ओभर थिङ्किङ गर्दैनौँ। यानि कि एक्सनमा उतार्दै गर्दा तपाईँले के हुन्छ कि हुँदैन भनेर पनि सोच्नु भएन, किनकि तपाईँ हाम्रो हातमा बस त्यसलाई एक्सनमा उतार्न अथवा कर्म गर्ने मात्र हाम्रो कन्ट्रोलमा छ र त्यो हामीले गर्नै पर्छ। सुरुमै सोच्नुपर्छ मजाले र सोच्दै गर्दाखेरि नै हुन्छ भनेर गर्नुपर्छ। तर यो होइन कि निर्णय लिइसकेपछि भा हुँदैन कि के हुन्छ, म फेल हुन्छु कि, कसले के सोच्दैला भन्ने कुरा सोच्यो भने पक्कै पनि हामी ओभर थिङ्किङ भइन्छ। त्यो कुराले नेगेटिभ कुराहरू आइदिन्छ। एनालाइसिस गर्ने क्रममा, सेक्योर गर्ने क्रममा हामी दुखी हुन्छौँ। सो हामीले गर्नुपर्छ। र पास्टको कुरा पनि त्यस्तै नै हो। यदि गरिसक्यो भने किन गरे होला, यस्तो चाहिँ गर्नुपर्छ भनेर सोच्नु हुँदैन, किनकि त्यो गरिसक्यौँ, भनिसक्यौँ, त्यो गइसक्यो। सो अब त्यसबाट सिकेर चाहिँ हामी अगाडि बढ्यौँ, किनकि पास्टलाई सुधार्न सकिँदैन, सच्याउन सकिँदैन, तर हामी आफैलाई सच्याएर चाहिँ अगाडि बढ्न सक्छौँ। आफूलाई चाहिँ सच्याउन जरुरी हुन्छ। सो भगवान श्रीकृष्णले भनेको कर्म गर, फलको चिन्ता नगर। यो कुराले हामीलाई धेरै कुराहरू सिकाउँछ जीवनमा। हामीले पनि यदि कुनै कुरा गर्दैछौँ भने बस हामीले कर्ममा ध्यान दिनुपर्छ, फलको चिन्तामा बस्नु हुँदैन, किनकि जिन्दगी भनेको अनिश्चित छ, जे पनि हुन सक्छ, सफल पनि हुन सकिन्छ, असफल पनि हुन सकिन्छ। यदि हामी त्यो कर्मको फलमा धेरै चिप्केनौँ भने, यानि कि धेरै नै लगाव भइदिएन भने त्यो परिणामप्रति, यदि हाम्रो लाइफमा हामी फेलै भयौँ भने, जुन काम हामी गर्दैछौँ त्यसमा फेलै भइदियौँ भने पनि त्यो अनिश्चिततालाई हामी स्वीकार गर्न सक्छौँ, त्यो कुरालाई हामी स्वीकार गरेर अगाडि बढ्न सक्छौँ। दुःख त लाग्छ तर पनि स्वीकार गर्न सक्छौँ। तर हामी त्यसमै चिप्केर बस्यौँ, रिजल्टकै बारेमा धेरै सोच्यौँ भने यदि हामी फेल भयो भने हामीलाई दुःख पनि त्यति नै लाग्छ, स्वीकार गर्न गाह्रो हुन्छ। सो भगवान श्रीकृष्णले यही नै सम्झाउनुहुन्छ, रिजल्टको बारेमा धेरै नसोच, तिमी कर्म गर। किनकि जब तिमी रिजल्टको बारेमा धेरै सोच्छौ, कर्ममा ध्यान जाँदैन, कर्ममा फोकस कम हुन्छ। सो कर्ममा ध्यान दिनुपर्छ। र यसको केही प्र्याक्टिकल उपाय पनि म हजुरहरूलाई भन्नेछु। यदि तपाईँ एकदमै निराश हुनुहुन्छ, ओभर थिङ्किङ महसुस गर्दै हुनुहुन्छ र तपाईँलाई भारीपन महसुस भइरहेको छ भने त्यति बेला म यस्तो महसुस गर्दैछु, यानि कि तपाईँले कसैले नराम्रो भनेको कारणले हो या विगतको कुराले हो या तपाईँ फ्युचरको कुराले हो, तपाईँले पहिचान गर्नु पर्यो, त्यसमा अवेर हुनु पर्यो, म यो कारणले आज निराश महसुस गर्दैछु। यति मात्र भन्न सक्नुभयो भने पनि तपाईँ त्यसमा व्याख्या गर्नु हुँदैन, तपाईँ त्यसलाई जजमेन्ट गर्नतिर लाग्नु हुँदैन, त्यसमा बहकिन थाल्नु हुँदैन। हामी कस्तो भइन्छ भन्दाखेरि फर इक्जाम्पल कसैको याद आइरहेको छ भने कुनै ठाउँमा भेटेको थियौँ भने यो ठाउँमा भेटेको थियो।
यस्तो गरेको थियौँ, यस्तो भनेको थियौँ, यस्तो खाएको थियौँ, सबै कुराहरू व्याख्या गर्न थाल्छौँ, त्यसलाई पुरै एकदमै जजमेन्ट गर्न थाल्छौँ। तर त्यस्तो होइन। हामीले त्यतिखेर नै मलाई याद आयो, यसको मतलब यो एउटा इमोसन्स हो, एउटा फिलिङ्स हो, यो जस्ट याद भनेर भन्न सक्यौँ भने मात्र त्यतिखेर त्यसको इन्टेन्सिटी घट्छ र हामीलाई एकदमै हल्का महसुस हुन्छ। त्यसै गरी तपाईँलाई एकदमै ओभर थिङ्किङ जस्तो फिल भइरहेको छ भने तपाईँले भन्नु पर्यो यो कुरा सही छ या गलत छ, त्यतिखेर त्यसरी पनि तपाईँले छुट्याउन सक्नु पर्यो। अर्को भनेको तपाईँले दुईवटा कुरालाई छुट्याउन सक्नुपर्छ। एउटा त गलत सोचिरहेको हुन्छौँ, एउटा सही। जस्तै तपाईँलाई ओभर थिङ्किङ जस्तो भइरहेको छ, ओभर थिङ्किङ गर्ने कुरा सोचिरहनु भएको छ भने तपाईँले त्यतिखेर निहाल्नु पर्यो यो कुराले मलाई के फाइदा गराउँछ त, कि यो मेरो विचार मात्र हो। कतिपय कुराहरू विचार मात्र भइन्छ, तर त्यो एउटा इमेजिनेसनको कारणले हामीलाई रियालिटी जस्तो लाग्छ, किनकि दिमागले इमेजिनेसन र रियालिटीलाई छुट्याउन सक्दैन, तर त्यो रियालिटी हुँदैन। सो तपाईँले रियालिटी र इमेजिनेसनलाई छुट्याउनु पर्यो, यानि कि म यो इमेजिन गर्दैछु। फर इक्जाम्पल तपाईँ रातिको समयमा हुनुहुन्छ अनि तपाईँ बसिरहनु भएको छ, अँधेरोमा हेर्नुभयो, भूत आउँछ कि जस्तो तपाईँलाई डर पस्यो। वास्तवमा भूत छ या छैन त्यो आफ्नो ठाउँमा छ, त्यो सत्य हो या होइन त्यो आफ्नो ठाउँमा छ। तर तपाईँले इमेजिनेसन गर्दा गर्दै पनि तपाईँको मन घबराउन सक्छ, तपाईँले रियाक्ट गर्न सक्नुहुन्छ। तर त्यतिखेर यो त मेरो इमेजिनेसन हो मात्र भन्न सक्नुभयो भने तपाईँ त्योबाट निस्कन सक्नुहुन्छ। सो इमेजिनेसनले पनि ओभर थिङ्किङ गराउँछ, तर इमेजिनेसन गलत हो भन्न खोजेको होइन। तर हामी कतिपय कुरामा इमेजिनेसन गर्दा गलत तरिकाले गरेको कारणले कल्पना गर्दै जाँदा त्यो कुराप्रति हामी डराउँछौँ, किनकि दिमागले इमेजिनेसन र रियालिटीलाई छुट्याउन सक्दैन। अर्को भनेको हामीले टाइम छुट्याउनु पर्छ। मतलब कि कुनै बेला त्यस्तो फिलिङ्स आइरहेको छ भने चाहिँ एकदमै टाइम छुट्याउन सक्नुपर्छ क्या। जस्तै कि भन्न खोजेको मतलब के भन्दाखेरि तपाईँलाई कुनै समय ओभर थिङ्किङ फिल हुन्छ, कुन समयमा तपाईँले भन्नु पर्यो, त्यतिखेर अवेर हुनु पर्यो, म यो समयमा यो कुरालाई सोच्दिनँ, एकछिनपछि सोध्छु अथवा बेलुका सोध्छु भनेर कुनै समय छुट्याउनु पर्यो। त्यस्तो गर्नुभयो भने दिमागलाई के हुन्छ, तपाईँले फोर्स गरेको जस्तो भुल्नलाई अथवा बिर्सनलाई खोजे जस्तो पनि हुँदैन, त्यसलाई हटाउन खोजे जस्तो पनि हुँदैन, दिमाग शान्त पनि हुन्छ, किनकि यो व्यक्तिले त यो कुरा सोच्नेछ तर केही समय भनेर तपाईँले टाइम दिनुभएको हुन्छ। सो त्यो कुरा बिस्तारै रिलिज हुन्छ। त्यो प्र्याक्टिस गर्दै जाँदाखेरि त्यसले निकै नै तपाईँलाई राम्रो फिल गराउँछ। सो त्यसरी टाइम छुट्याउनु पर्यो र यदि त्यो टाइम आयो तपाईँले त्यतिखेर सोच्नुभयो 10-15 मिनट, सो अर्कोपल्ट त्यस्तै खालको कुराहरू तपाईँको सोचाइमा आउँदा या भोलिपल्ट या एकछिनमै, सो तपाईँले त्यतिखेर पनि भन्नु पर्यो यो त मैले अघि नै सोचिसकेँ भनेर। सो यो प्र्याक्टिसले पनि तपाईँलाई निकै नै राम्रो फिल गराउँछ। अर्को भनेको लेख्नु पर्यो, तपाईँले लेख्ने बानी राम्रो हो, जर्नलिङ गर्नु पर्यो। के हुन्छ भन्दा तपाईँको भित्र त्यो फिलिङ्स इमोसन्स दबिँदैन, धेरै नै दबिएर बस्दैन। तपाईँले लेख्ने बानी गर्नुभयो भने तपाईँलाई नै राम्रो महसुस हुन्छ। कपीमा लेख्नु पर्यो, मैले यस्तो महसुस गर्दैछु, मेरो मनमा यस्तो सोचाइ आइरहेको छ, यस्तो फिलिङ्स आइरहेको छ भनेर लेख्ने बानी गर्नुभयो भने मनबाट त्यो बोझ निस्किन्छ र तपाईँलाई एकदमै रिलिज फिल हुन्छ। सो यस्तो गर्दै जाँदा यो प्र्याक्टिकली यो उपाय अपनाउँदै जाँदा पनि हामी बिस्तारै ओभर थिङ्किङबाट निस्कन सक्छौँ, सहज महसुस गर्दै जान सक्छौँ। सो भिडियो हेरिदिनु भएकोमा thank you so much र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जानुहोला। All the very.